अनावश्यक प्रतिशोधपूर्ण ढङ्गले घन्टे पार्टी र त्यसका वकिलहरू लाग्छन् भने अब हामीले पनि तिनलाई राम्रो हिसाब किताबमा राख्नुपर्छ। यो पनि तपाईँको कार्यक्रम मार्फत म जानकारी। कुलमानजीले भ्रष्टाचारका के के काण्ड गरिरहनु भएको छ भन्ने कुराको एउटा सानो उदाहरण तपाईँ दर्सिङ बौवा वार्ड भन्ने ठाउँको चाहिँ नि शङ्करापुरको वार्ड नम्बर 3 मा जानु होला त्यहाँ।
त्यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री महेश बस्नेत हुनुहुन्छ। महेश बस्नेतजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद ऋषिजी।
माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ, अब गल्ती सच्याउँछौँ, 2084मा बहुमत ल्याउँछौँ र केपी शर्मा ओलीलाई तह लगाउँछौँ भनेर भन्नुभएको छ उहाँले।
अब सिसाको घरमा बसेर ढुङ्गा हानेर अर्को घर भत्काउँछु भन्ने प्लानमा माओवादी अध्यक्ष हुनुहुन्छ एउटा कुरा। दोस्रो कुरो सत्ता घेराभन्दा बाहिर उहाँ बस्न नचाहने उहाँको चरित्र छ। तेस्रो कुरो उहाँको राजनीतिक जीवन र उहाँको पार्टी नै सङ्कटको भुमरीमा अल्मलिएको बेलामा उहाँले आफ्नो कार्यकर्ता र आफ्नो राजनीति जोगाउन यस्ता खालका प्रोपोगान्डा बाहिर ल्याइरहनु भएको छ। अब सत्ताको लागि उहाँले एकदम फरक फरक धारमा उभिएका वैदेशिक शक्तिहरूसँग पनि फरक फरक ढङ्गले डिल गरिरहनु भयो भन्ने सुनिन्छ। अब काङ्ग्रेसभित्र उहाँले शेखर कोइरालाको टिमलाई पनि पार्टी विभाजन गर्ने तहसम्म उकासिरहनु भएको छ। यतातिर आएर फेरि पूर्व प्रधानमन्त्री देउवाजीले पनि प्रधानमन्त्रीको लड्डु देखाइरहनु भएको छ। अब उपेन्द्र यादव लगायतका दलहरूबाट सत्ता बाहिर गएपछि छटपटाउँदै समाजवादी मोर्चा बनाउने खेल खेल्न खोज्नुहुन्छ। स्वयं उपेन्द्र यादवले भनिदिनु भयो, प्रचण्डजीले मेरो पार्टी विभाजन गर्नको निमित्त त्यत्रो खालको षड्यन्त्र गरे, त्यही भएर कुनै सहकारी हुने सम्भावना छैन भनेर भन्नुभएको छ। माधव नेपालजी र स्वयं उहाँको पार्टी विभाजनको सङ्घारमा छ। अहिले सत्ता पक्षहरूले विभाजन गर्न चाहेका भए अहिले उहाँको पार्टीका जनार्दन शर्मा लगायतको ठुलो टिम चाहिँ विद्रोहको एउटा चाहिँ शङ्खघोष गर्ने अवस्थामा पुगेको छ। माधव नेपालको पार्टी जति मन्त्री थियो त्यति पार्टी फुट्ने अवस्थामा पुगेको छ। त्यही भएर यो प्रचण्डले यो सरकार ढाल्छु र केपी ओलीलाई सच्याउँछु अथवा केपी ओलीलाई चाहिँ दुःख दिन्छु अथवा एमालेलाई तलाउँछु भनेर सोच्ने चाहिँ नि यो झिँगाको दाउरे झिङ्गो पनि हुन्छ।
होइन, प्रचण्डले भनिसक्नुभयो हिजो राष्ट्रपतिलाई माओवादीको प्रस्ताव ल्याउँछु भनेर धम्की दिएर केपी शर्मा ओली संविधानको धारा तपाईँलाई थाहा छ कति अनुसार प्रधानमन्त्री बन्नुभयो भन्नुहोस् न।
अब संविधानको धारा व्याख्या गर्नको लागि त हिजो सोसियल मिडियामा मैले देखाएको थिएँ, बैङ्क ठगेर बैङ्क लुटेर आएका प्रचण्डहरू अनि सहकारी ठगेर आएका रवि लामिछानेहरूको रोइरोइले यो सरकार कुनै हालमा ढल्दैन भन्ने ढङ्गको जुन कुरा आएको छ। अब संविधानको धाराको अब 76को 2 कि 3 भन्ने जुन व्याख्या छ, अब यो
होइन, 76को 2 होइन, 3 अनुसार प्रधानमन्त्री बन्नु पर्थ्यो त्यतिखेर, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु पर्थ्यो, तर केपी शर्मा ओलीलाई रामचन्द्र पौडेलले प्रधानमन्त्री बनाउनु भयो।
अघिल्लो पटकको
तपाईँले धम्की दिनुभयो राष्ट्रपतिलाई हामी माओवादीको प्रस्ताव ल्याएर हटाउँछौँ भनिसकेपछि बाध्य भएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु भयो रामचन्द्र पौडेलले भने त हिजो प्रचण्डले खुलासा गर्नुभयो त।
यो प्रचण्डजीको अर्को कुतर्क हो। संविधानको 76 2 कि 3 भन्ने बहस चाहिँ अघिल्लो पटक संसद विघटन भइसके पछाडि जब सर्वोच्च अदालतमा 5 दलको गठबन्धनका नाउँका साथीहरू जानुभयो, त्यस पछाडि सर्वोच्च अदालतको संवैधानिक इजलासले बडो स्पष्ट व्याख्या गरिदिएको छ। संविधानको 76(2) को विकल्प प्रयोग हुने अवस्था रहेसम्म 76(3) मा चाहिँ जाँदैन भन्ने ढङ्गको व्याख्या भइसकेको छ र अहिलेसम्म सरकार बन्ने सबै विकल्प भएसम्म संसद विघटनमा जाने स्थिति हुँदैन र 2 को विकल्प भएसम्म 3 मा जाने स्थिति हुँदैन भन्ने कुरा बडो स्पष्ट ढङ्गले व्याख्या भइसकेको छ। यो सबै प्रचण्डका चाहिँ नि अपव्याख्या, कुव्याख्या, सत्ता बाहिर बस्न नसक्ने एउटा स्थिति र उनी हिजो द्वन्द्वकालमा मानव अधिकारका र अपराधका गम्भीर श्रृङ्खलामा चाहिँ उनी संलग्न भएको कुरा चाहिँ भोलि अन्तर्राष्ट्रिय अदालतमा बहसको विषय बन्ने भएको हुनाले आफूलाई फेरि पनि जेल लान सक्छन् भन्ने बुझाइ छ उहाँको। त्यही भएर कुनै हालतमा सत्तामा जानुपर्ने प्रचण्डको यो ठुलो मनोरोगको चाहिँ भुमरीमा चाहिँ देशलाई उनले पार्न खोजेका हुन्।
होइन, सरकारलाई आफैमाथि अनुसन्धान गर्न उहाँले चुनौती दिनुभएको छ र भन्नुभएको छ केपी शर्मा ओलीले पहिला आफूमाथि अनुसन्धान गर्नुपर्छ।
ठिक छ, केपी ओली माथि गर्नुपर्ने अनुसन्धानका विषय के होलान्, त्यसका उचित प्रमाणहरू तथ्यहरू के होलान्। जब सेरा दरबारको प्रकरण आयो, हिजो उहाँले उठाउनुभएका फेक धेरै काण्डहरू, उहाँले आफ्ना सांसदहरू राजन दाहालदेखि लिएर विभिन्न खालका साथीहरू मार्फत उठाउनुभएका जुन कुराहरू, पशुपतिको जलहरी काण्डमा पनि उहाँहरूको काहीँ केही दाबी पुगेको स्थिति रहेन। त्यो बाहेक उहाँले उठाउनुभएका सबै चर्चामा ल्याउनुभएका सबै काण्डहरूको कुनै काहीँ केही छलफल हुने स्थिति अथवा प्रमाण पुग्ने स्थिति रहेन। अहिले सेरादरबार काण्ड लगायतका उहाँहरूले गर्नुभएका विभिन्न खालका काण्डहरूको जब चर्चा आउन थाल्यो, त्यो छानबिन हुने स्थिति बने पछाडि उहाँले छटपटेर काँक्रो चाहिँ आफू चोरेर खाने, बिहा चाहिँ अरूको निधारमा टाँदेर उसले चोर्यो भनेर दोष लगाउने एउटा परिस्थिति सिर्जना भएको हो। अब प्रचण्डजी चाहिँ भ्रष्टाचार, अपराध र चाहिँ नि जुन एउटा चाहिँ नि श्रृङ्खलाबाट यहाँ आउनु भएको छ, त्यसबाट बच्नको लागि पनि उहाँले यो प्रोपागान्डा अगाडि बढाउनु भएको छ। मलाई लाग्छ यसमा कुनै तथ्य छैन र यो सत्ता बाहिरको तथ्य।
होइन, उहाँले भन्नुभएको छ म सरकार ढालेर देखाउँछु, काङ्ग्रेस एमाले गठबन्धन म फुटाउँछु टुटाउँछु भन्नुभएको छ उहाँले।
त्यो त अब त्यो फट्याङ्ग्राले मुसा मासु भने जस्तै हो। अब 32 सिटको प्रचण्डले एमाले र काङ्ग्रेसको चाहिँ नि झन्डै दुई तिहाईको नजिकले सरकार ढाल्छु भन्ने कुरा चाहिँ नि त्यो सम्भव देखिन्न। अब एमाले र काङ्ग्रेसको आन्तरिक द्वन्द्व अलि बढी नै भएको बेलामा कहिले काङ्ग्रेसले साथ दिएर कहिले एमाले साथ दिएर उहाँले 18 महिना जुन प्रधानमन्त्री खानुभयो र मेरो मसँग म्याजिक नम्बर हो यो, अब म 5 वर्षै खान्छु। यी दुईटा दलले चाहिँ नि गोरु जोते जस्तो दुईटाको चाहिँ नि काँधमा चाहिँ नि म चाहिँ नि हलोको चाहिँ नि ऊ राखेर म जोत्छु भन्ने ढङ्गले जुन प्रचण्डले भन्नुभएको थियो र त्योबाट त्यो कुरा बुझेपछि काङ्ग्रेस एमाले एक ठाउँमा आएर प्रचण्डलाई यो दुधको चाहिँ नि तरमाथि परेको झिङ्गो फाल्दा जस्तो सत्ताबाट दुईटा दलले फाल्दै आज त्यही छटपट्टिमा उहाँ छटपट्याइरहनु भएको छ।
महेशजी, हिजो उहाँले के भन्नुभयो तपाईँहरूलाई, प्रधानमन्त्रीलाई के भन्नुभयो? आउनुहोस्, दौडिनुहोस्, मसँग दौडिन सक्ने कोही छ? शेरबहादुर देउवा केपी शर्माले दौडिन सक्छन्? प्रतिस्पर्धा गरौँ भनेर उहाँले चेतावनी दिनुभएको छ।
यो त लिगली कोट हो र दौडेर हुने कुरा हो र मुलुक त विचारले, भिजनले, दृष्टिकोणले पो चल्छ त। नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको बहुदलीय जनवादको विचारमा छ। यो चाहिँ नि समाजवाद उन्मुख पार्टी हो, समाजवादको अर्थतन्त्रलाई अगाडि बढाउने पार्टी, यो चाहिँ श्रमजीवी सर्वहारा गरिबहरूको पक्षमा वकालत गर्ने पार्टी, समृद्ध नेपाल र सुखी नेपाललाई अगाडि बढाउने पार्टी, यो सबैको भिजन बोकेका नेता केपी ओली उनी पहिलोपटक प्रधानमन्त्री हुँदा राष्ट्रियताको पक्षमा व्यापक लहर ल्याए, जनताको मुद्देका सपनाहरूलाई बिउताए। दोस्रो पटक प्रधानमन्त्री हुँदा विकासका सारा अभियान चलाए। अहिले तेस्रो पटक हुँदाखेरि नीतिगत सुधार, संविधान सुधारदेखि लिएर विकास निर्माणलाई अगाडि बढाउने कुरादेखि लिएर अगाडि के अरे अर्थतन्त्र जुन ढङ्गले सङ्कट छ त्यसलाई उठाउने कुरा तपाईँ हेर्दै जानु। आज चाहिँ नि हिजो मात्रै चाहिँ नि के अरे बुटोल भैरवाको सडक विस्तारदेखि लिएर पाल्पा जाने चाहिँ नि त्यहाँको चाहिँ नि सुरुङ मार्गको ब्रेक थ्रोदेखि लिएर अहिले चाहिँ नि यता थानकोटको सुरुङ मार्ग ब्रेक थ्रोदेखि लिएर उता लुम्बिनी एयरपोर्ट सञ्चालनदेखि लिएर हिजो केपी ओलीले रोपेका बिरुवाका विकासहरू त अगाडि बढेका छन्। अब प्रचण्डसँग न त्यो भिजन छ न त्यो दृष्टिकोण छ।
होइन, विकास कति भइरहेछ जनतालाई थाहा छ। हेर्नुहोस्, गफ गरेर विकास हुँदैन महेशजी, भाषण गरेर विकास हुने भए देशभरि विकास हुन्थ्यो। आज तपाईँ सुरुङ मार्ग कुरा गर्नु भएको छ, तर कर्णालीका जनताले के खाए तपाईँको ध्यान छैन।
महेशजी र नेकपा एमाले
कर्णालीका जनता कसरी भोकभोकै बसेका छन् तपाईँलाई मैले अस्ति देखाइसकेँ। वादी समुदायका बालबालिकाले पढ्न पाएनन्, त्यहाँ खाना पाएका छैनन्, खाजा के खाने भनेर स्कुलमा उनीहरू छ नि बेन्चमा बसेर अरूले खाएको खाजा हेरेर बस्नुपर्ने अवस्था छ। अब ठुलो कुरा त नगरौँ महेशजी, देश बनाउने कुरा गरौँ।
अब हामीले महेश बस्नेत र नेकपा एमालेको अध्यक्ष अथवा चाहिँ एमालेका नेता चाहिँ कुरा होइन, काम गर्ने हुन्। हामी ठुलो कुरा होइन, जनताको कुरा गर्ने हौँ। र तपाईँ भक्तपुरमा आएर तपाईँको चुनावको बेलामा तपाईँले मलाई इन्टरभ्यू लिएका चौतारी बाटोहरू र अहिले हेर्दा आउनुहोस् 5 वर्ष मैले हिजो सांसद हुँदाखेरि मेरा पहलमा भएका विकासहरू। अब कर्णालीको जनताको कुरा गर्नुहुन्छ भने अहिले हामीले चाहिँ नि दिवा खाजा कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर दिनको हिजो 15 रुपियाँ अहिले 25 रुपियाँ दिएका छौँ।
पाएनन् दिवा खाजा, त्यहाँ पढ्ने वादी समुदायका छोराछोरीले पाएनन्, 110 जना भोकभोकै छन्। तपाईँले त्यहाँ गएर उनीहरूलाई खाजा खुवाउन सक्नुहुन्छ?
वादी समुदायका छोराछोरीहरूलाई त्यहाँको सरकारी स्कुल र सामुदायिक विद्यालयमा भर्ना गराउनु पर्यो। त्यहाँ स्थानीय सरकार छ, त्यहाँ सङ्घ प्रदेश सरकार छ, हरेक ठाउँमा चाहिँ नि
सामुदायिक विद्यालयमा भर्नै छैन अरे, उनीहरूले भर्नै पाउँदैनन् रे त्यहाँ, भनिसके पीडा।
जहाँ चाहिँ हामीले एउटा यस्तो यो सोसियल मिडियाले आज बनाएको चाहिँ यो मानव मनोविज्ञानलाई तोड्नुपर्छ। हरेक ठाउँका टोल टोलमा चाहिँ नि सङ्घीय सरकार र सङ्घीय मन्त्री आउने होइन। हिजो हामीले सङ्घीयता ल्याएको भनेकै त्यहाँको स्थानीय सरकार छ, त्यहाँको प्रदेश सरकार छ। स्थानीय सरकारले कुन ठाउँको समस्या परेको त्यो ठाउँमा इन्डिभिजुअल गएर पिन पोइन्ट गरेर काम गर्नुपर्छ। अब हरेक ठाउँमा चाहिँ नि गइदिएर तपाईँले एकदम रुँदै आँसु झार्दै प्रधानमन्त्रीलाई आह्वान गरेर प्रधानमन्त्री चाहिँ नि हामीले त यस्तो चाहिँ नि त्यो जादुको छडीवाला बनाउनु पऱ्यो कि 50जना वादी समुदायले दुःख पाए भनेपछि प्रधानमन्त्री टर्र प्रकट हुने, उता चाहिँ कता 20 जना दुर्घटनामा परे भनेपछि प्रधानमन्त्री टेर प्रकट हुने त्यो खालको व्यवस्था होइन यो सङ्घीय व्यवस्था भनेको।
होइन, देशको प्रधानमन्त्रीले एउटा नागरिकले दुःख पाउँदा पनि ध्यान दिनुपर्छ, एकजना नागरिक भोको हुँदा पनि प्रधानमन्त्री ध्यान दिनुपर्छ, देशको प्रधानमन्त्री हो।
त्यो त्यहाँका वडा अध्यक्षहरू छन्, त्यहाँका मेयरहरू छन्, ध्यान दिनुपर्छ। प्रधानमन्त्रीका जाने च्यानल छ। हिजो चाहिँ राणाकालमा चाहिँ पाल्पामा आगलागी भएछ अरे, देव शमशेरले चाहिँ बारदलीमा निस्केर चाहिँ आगो फुकाउनु भन्दा साथ दिनुभएको थियो अरे। अब यो चाहिँ सङ्घीय लोकतन्त्र भने त्यो खालको व्यवस्था होइन। यो भनेको चाहिँ त्यहाँका वडा अध्यक्षहरू, त्यहाँका मेयरहरू, त्यहाँका स्थानीय जनताहरूले यो कुरालाई चाहिँ सम्बोधन गर्नु पर्यो। त्यो स्थानीय तहले अथवा त्यसले बजेट पुगेन भने केन्द्रसँग माग गर्नु पर्यो। अब इन्डिभिजुअल काहीँ मान्छेले दुःख पायो भनेर प्रधानमन्त्रीलाई गाली गर्ने र सराप्ने प्रवृत्ति जुन बढेको छ, यो चाहिँ पपुलिजमको एउटा प्रवृत्ति हो र सोसियल मिडियालाई गलत सूचना प्रवाह गरेर अरू पार्टी र अरू व्यक्तिको बारेमा आलोचनाको खोइरो खोज्ने एउटा प्रवृत्ति हो। यो प्रवृत्ति चाहे भावनात्मक हिसाबले उठाएको होस्, चाहे उत्तेजनात्मक हिसाबले उठाएको होस्, चाहे रोदनयुक्त हिसाबले उठाएको होस्, यो गलत प्रवृत्ति हो। त्यसो भएको हुनाले त्यो वादी समुदाय लगायतका दुःखमा पाएका, पीडामा परेका व्यक्तिहरूलाई म तपाईँको कार्यक्रम मार्फत आह्वान गर्छु, त्यहाँका सम्बन्धित वडा अध्यक्षज्यू हुनुहोला, त्यहाँ जनप्रतिनिधिज्यू हुनुहोला, तपाईँहरूले त्यसलाई माग गर्नुहोस्, सम्बोधन गर्नुहोस्। त्यहाँबाट केन्द्रीय सरकारले के गर्नु पर्यो, सङ्घीय सरकारले भने म तपाईँको अगाडि जान्छु। म अरू जस्तो स्ट्यान्डबाजी गरेर चाहिँ नि सिंहदरबारमा रोइलो गरेर गीत गाउँदै अनि गर्न जाने होइन। म चाहिँ तपाईँहरूलाई किप साइलेन्ट भएर तपाईँको समस्या समाधान गर्छु।
त्यसो भए महेशजी, अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु।
यही कार्यक्रम मार्फत म आह्वान गर्छु।
तपाईँले भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम टेलिभिजनमा दुर्गा प्रसाई अब थुनामा रहन्छन् भन्नुभएको थियो, उहाँ बाहिर हुनुहुन्छ। तपाईँले रवि लामिछाने अब जेल पर्छन् भन्नुभएको थियो, उहाँ रिहा हुनुभयो। तपाईँको कुरा त मिलेन नि।
अब
र तपाईँले कुलमान घिसिङको कुरा गर्नुभएको थियो, उहाँले भ्रष्टाचार गर्नुभएको छ भनेर, तर तपाईँले भनेको तिनवटै कुरा मिलेन।
व्यक्तिको बारेमा धेरै घुमाइ, धेरै टिप्पणी म गर्न चाहन्न। अब शङ्खरापुर वडा नम्बर 3 मा तपाईँ एक दिन जानु होला, अन्त जानै पर्दैन। हाम्रो चाहिँ नि यो जरे के अरे के पौवा भन्छ त्यो के अरे चिया खेती सुरु भइरहेको छ अहिले त्यहाँ। त्यहाँको 3 नम्बर वडाका जनतालाई सोध्नु होला, कुलमानजीले चाहिँ नि अप्पर तामाकोशीको ट्रान्समिसन लाइन ल्याउँदाखेरि त्यहाँको जग्गा उहाँहरूले कसरी रोका गर्नुभयो, त्यहाँ नक्कली जग्गा दलालहरू कसरी आए, अनि हरेक व्यक्ति जग्गावालासँग 10-10% कुलमानजीहरूले कसरी खानुभयो, त्यो जग्गा किन्नेहरूसँग कसरी खानुभयो, त्यहाँको ट्रान्समिसन लाइनको 3टा पोल त्यहाँ कसरी जबरजस्ती काट्न खोज्दै हुनुहुन्छ, त्यहाँका जनताले चाहिँ नि आन्दोलन गर्दा विद्युत प्राधिकरणकै पहलमा सिडिओ साहबले अहिले पनि 7 जना मान्छेलाई यहाँ बौद्ध प्रहरीमा कसरी थुनिरहनु भएको छ र कुलमानजीले भ्रष्टाचारका के के काण्ड गरिरहनु भएको छ भन्ने कुराको एउटा सानो उदाहरण तपाईँ दर्सिङ बौवा वर्ण भन्ने ठाउँको चाहिँ नि शङ्करापुरको वडा नम्बर 3 मा जानु होला, त्यहाँका जनताले सबै बताइदिन्छन्। त्यहाँको वडा अध्यक्ष लगायतको ठुलो पङ्क्ति चाहिँ अहिले सिंहदरबारदेखि बालुवाटारसम्म धाइरहेका छन्। अब यो पपुलिजमहरूको चाहिँ उहाँहरूको विषय बन्दैन। अब तपाईँहरूको चाहिँ नि विषय रवि लामिछाने भन्छ, तपाईँको विषय छविजी बन्दैन, छवि बन्जाडी बन्दैन। पोखराको चाहिँ नि स्वर्णलक्ष्मीदेखि विविध सहकारीका चाहिँ नि रवि लामिछानेको पैसा हालिदिने रोशनी गुरुङ चाहिँ अहिले पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ नि तारिकमा छुट्छन्। अनि महेन्द्र गुरुङ भन्ने एकजना चाहिँ नि युवा सङ्घको उपमहासचिव, ओहो युवा सङ्घले एउटा नेता यसो गर्यो भने आयो युवा सङ्घले कारवाही पनि गर्यो। उनी 9 महिनादेखि अहिले पूर्वपक्षमा छन्। उनले गरेको के भने 6 करोड रुपियाँ स्वर्णलक्ष्मीबाट ऋण लिएका रहेछन्। त्यो ऋण चाहिँ नि जीवी राईले चाहिँ नि डायरीमा चाहिँ नि त्यो ऋण होइन सेयर भनेर के लेख्दा रहेछन्। त्यो आधारमा उनी 9 महिनादेखि पूर्वपक्षमा छन्। त्योभन्दा 20 गुणा गम्भीर अपराध हो भनेर चाहिँ नि आदेशमा स्वीकार्छन् न्यायाधीश श्रीमानजी। अनि त्यस पछाडि धरोटीमा छोड्छन्। अब न्यायाधीशज्यूहरूलाई पनि पपुलिस्ट बन्न मन लागेको छ, न्यायाधीशहरूलाई पनि यो सोसियल मिडियामा वाह वाह कमाउन मन लागेको छ। त्यही भएर अब वाह वाह कमाउने हिरो नि आदेश गरौँ भनेर सल्लाह गरेर आदेश गर्नुहुन्छ। पूर्व प्रधान न्यायाधीशहरू त्यो आदेश प्रभावित गर्नको लागि बागलुङदेखि पोखरासम्म लर्को लागेर धाउनुहुन्छ। यो न्यायालयभित्र पनि धेरै खालका विकृतिहरू छन्, त्यो छलफल गराउन
होइन, पूर्व प्रधानमन्त्रीहरू को को धाए भन्नुहोस् त, कसले गरे सेटिङ, तपाईँसँग प्रमाण छ?
होइन, मैले नाम त किन भन्नु पर्यो, त्यतिकै थाहा छ।
भन्नुहोस् न जनतालाई, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ।
पूर्व न्यायाधीशहरूको अहिले धन्दा के देखिन्छ भन्दाखेरि रविलाई जसरी पनि धरोटीमा छुटाउने, संवैधानिक परिषदले नियुक्ति गरेका 52वटा पदहरू खारेज गरिदिने, अनि अरू कुनैको चाहिँ नि ऊ आउँदैन, के अरे पेशी चाँडो चढ्दैन, त्यो चाहिँ अब 29 गते 4 नम्बर उसमा चाहिँ नि राख्ने भनेर आउँदो 29 गते तोकिसक्यो अस्तिको 2 गतेबाट। त्यसमा पूर्व प्रधान न्यायाधीशहरूले वर्तमान प्रधान न्यायाधीशले दबाब दिएर जबरजस्ती त्यहाँ चाहिँ नि त्यो पेशी सूचीमा चाहिँ समावेश गराउन लाउने। अब यहाँभित्र यस्ता धेरै कुराहरू छ न्यायालयभित्र। हामीले न्यायालयभित्र जतिसुकै स्वतन्त्र बनाउन खोजे पनि पूर्व न्यायाधीशहरूको क्लबले चाहिँ नि त्यसलाई स्वतन्त्र बन्न दिइरहेको छैन। र न्यायाधीश समाज भन्ने समाज चाहिँ त अब त्यो के हो, अब दिनेश त्रिपाठी माथिको घटनालाई पनि फरक ढङ्गले हिजो वक्तव्य निकाल्यो भने सुने मैले। न्यायालयभित्र चाहिँ नि भएको विकृति र यो सेनाभित्र भएको विकृति चाहिँ हतपतिले बोल्न सक्दैनन्। हिजो हामी सदनमा हुँदा बोल्थ्यौँ, अब अहिले पनि यो विषय चाहिँ नि अलिक गम्भीरताका साथ हेर्नुपर्छ। र पूर्व प्रधान न्यायाधीशहरू चाहिँ नि कहिले हामीले गाडी सुविधा उपयोग गर्न पाएनौँ भनेर, कहिले राष्ट्रपतिले के गर्नु भनेर, कहिले अनेक बहाना बनाएर पूर्व यो न्यायाधीश समाजले चाहिँ
नाम भन्नुहोस् न, तपाईँले भन्न खोज्नु भएको कि कसलाई? जस्तो सुशीला कार्कीलाई भन्न खोज्नु भएको कि तपाईँले कसलाई भन्न खोज्नु भएको?
अब अहिले नै सबै एक्सपोज नगरौँ।
ठ्याक्कै भन्नुहोस् न।
पूर्व प्रधान न्यायाधीशहरू
कल्याण श्रेष्ठलाई भन्न खोज्नु भएको तपाईँले?
चाहिँ नि अहिले चाहिँ नि राजनीति गरेर बसिरहनु भएको छ। अब सुशीला कार्कीकै नाम लिउँ न, केही समय अगाडि उहाँ मकै पोलेका गरिबका पैसा यताउति भनेर एकदम भावनात्मक अभिव्यक्ति दिइरहनु भएको थियो भने केही समय पछाडि फेरि रवि लामिछाने अन्याय भयो भनिरहनु भएको थियो। भनेपछि उहाँहरू कुन ठाउँमा बसेर कुन सल्लाहमा कसको प्लानिङमा बोलिरहनु भएको थियो भने त बुझिन्छ नि त। एक महिनामै एकजना मान्छेको बोली बिल्कुल आकाश जमिन फरक हुन्छ भन्ने त त्यसबाट बुझिन्छ। त्यसो हुँदाखेरि पूर्व प्रधान न्यायाधीशजीहरूको टिमले चाहिँ नि राजनीति गर्नुभन्दा पनि उहाँले न्यायालयको उन्नति प्रगति गर्ने ठिक छ। कोहीलाई मानवाधिकारको अध्यक्ष चाहियो भन्ने सुन्छु मैले, कोहीलाई के चाहियो भन्ने सुन्छु।
तर महेशजी, हिजो छ नि इजलासमा कसले के भने तपाईँलाई थाहा छ? राज्यले षड्यन्त्र गरिरहेछ अरे। हिजो अधिवक्ताले भन्नु, वरिष्ठ अधिवक्ता सुशील पन्तले भन्नुभयो रवि लामिछानेलाई फसाउनु तपाईँ लाग्नु भएको छ भनेर उहाँले कोट अनकोट गर्नुभएको छ।
वकिलहरूले भनेको कुरा त वकिलको जातै के हो भन्दाखेरि आफ्नो पक्षको आफ्नो तर्फको वादीको चाहिँ वकालत गर्ने हो। अब पन्तजीले तिमी उस्तै म पनि उस्तै, भगवान्ले जुराइदियो दुरुस्तै भन्ने खालको अब रविजी र पन्तजीको स्वर मिल्ने कुरालाई म अन्यथा ठान्दिनँ। अब पन्तजीको पनि अब अन्य खालका कुराहरू छ, त्यो बारेमा धेरै टिप्पणी पनि गर्न चाहन्न। अब रविजीलाई पन्तजीले वकालत गरेको कुरा किन गरे भनेको सबैले बुझ्छ र वकिलले वकालत गरेको कुरा धेरै कुरा बोल्नै पर्दैन नि। अब रविजीको विरुद्ध अथवा सहकारीको पीडितको पक्षमा बोल्ने वकिलको वकालत र 1 घन्टा 7 मिनट बोलाएको छ सरकारी वकिलले काठमाडौँको, त्यो तपाईँले त्यो इन्टरभ्यू सुन्नु होला होइन। त्यसमा रविजीका कति गम्भीर खालका दोष छन्। उहाँले चाहिँ 4-5 गाडी किन्नको लागि दुई पटक 96 लाख 96 लाख उहाँकै नाममा खरिद भएको, उहाँको नाममा सहकारीमा चाहिँ नि खाता भएको, त्यसको चाहिँ नि ब्याङ्क स्टेटमेन्ट पुरा चाहिँ त्यहाँ प्रस्तुत भएको, 450 हजार भन्दा बढी चेकबाट उहाँको चाहिँ नि 90 करोडभन्दा बढी चाहिँ सहकारीको ब्याज तिरेको, श्रीमतीको नाममा पटक पटक गरेर पैसा आएको, राजकोट अस्पतालको पैसा अस्पतालको चाहिँ नि बनाउने नाउँमा 5 करोड श्रीमती नाममा पैसा आएको, उहाँको 90 करोडभन्दा बढी चाहिँ नि 4-5 वर्षको सम्पत्तिमा चाहिँ नि ब्याङ्क स्टेटमेन्टमा देखिएको, पटक पटक अमेरिका लगायत जापान लगायतको ठाउँमा चाहिँ पैसा गएका। अब त्यो रवि लामिछाने बाहेक अरू जोसुकै परे भए पनि आँखा चिम्लेर पूर्वपक्षमा जाने खालको प्रकृतिको घटना हो। र पनि अब यो धरौटी जुन ढङ्गले खोलेको छ त्यसमा रवि र चाहिँ रविका घन्टा बजाउँदै हिँड्ने टोली खुसी हुनुपर्ने म चाहिँ ठाउँ देख्दिनँ। किनभने 5वटा अदालतमा महिनै पछि तारिकमा धाइरहनु पर्दाखेरि त्यो चाहिँ रविजीलाई त्यो ठुलै सजाय हुन्छ जस्तो लाग्छ। र धरौटीमा चाहिँ छुटेको विषय चाहिँ नि सफै पाएको जस्तै साथीहरू जुन रोइलो गर्दैछन् त्यो चाहिँ नि अब क्रमशः देख्दै जान्छन्। मलाई लाग्छ त्यो चाहिँ सफाइ पाएका होइनन्, त्यो झन् ठुलो सजाय पाएका हुन् भन्ने मलाई लाग्छ। अब त यो मुलुकको 2-3 वर्ष त रवि सहकारी ठग र फलानु अदालतमा हाजिर भए रविजी, फलानु उसो यसो गरे रविजी, उसो उसो गरे रविजी, उता चाहिँ नि साँची बोक्दै रविजी भन्नु त के भन्दै गर्दै 2-3 वर्ष तपाईँको न्युज चाहिँ नि मूल न्युजको विषय नै त्यो बन्छ। त्यसो हुँदाखेरि साथीभाइहरूले एकदम सफाइ नै पाएको जसरी चाहिँ नि उत्साहित हुनु पऱ्यो नि देख्छु।
होइन, अब जिल्ला अदालतले निर्णय गर्यो होइन, रिहा गर्यो धरौटीमा, अनि उच्चले के गर्छ, सर्वोच्चले के गर्छ फेरि? यो मुद्दा कसरी टुङ्गिन्छ?
मलाई जहाँसम्म लाग्छ उच्चले किन अहिले भैरवाले नै उनलाई पूर्वपक्ष हान्नुपर्छ नि। यो काठमाडौँको भन्दा भैरवाको त झन् गम्भीर प्रकृतिको चाहिँ संलग्नता छ भनेर त अनुसन्धानले देखिसकेको छ नि रविजीको, होइन? त्यसो हुँदाखेरि उच्चले पनि पोखरा र काठमाडौँको हकमा त उच्चले पनि उनलाई पूर्वपक्ष हान्ने सम्भावना त्यत्तिकै देख्छु म। त्यसो हुँदाखेरि रविजीले चाहिँ सफाइ पाएका होइनन्। रविजीको ठगी काण्ड चाहिँ नि अब तपाईँले काठमाडौँको आदेश त पढ्नुभयो त, पोखराको आदेश त पढ्नुभयो त, रविजी यसमा दोषी छैनन् भन्ने अवस्था रहेन। त्यसो हुँदाखेरि चाहिँ अहिलेको लागि चाहिँ पूर्वपक्ष प्रयोजनको लागि चाहिँ 60 लाख र 65 लाख धरोटी गरौँ भनेको छ। अब त्यो पैसा पनि फेरि एकदम घन्टाका घन्टामै आएको छ, कहाँबाट आएको? अब प्रभु ब्याङ्कको राखे भनेको छ। अब प्रभु ब्याङ्कको चाहिँ हाम्रो चाहिँ साथीभाइहरू एकदम रविजीलाई प्राइज गरेर पैसा पठाइदिनु भयो अघि। उहाँको त फेरि कसैले थाहा नदिकन करोड करोड पैसा हालिदिन्छ, सायद अब कसैले थाहा नदिकन हालिदियो होला होइन। आम अहिले तपाईँले भने जस्तो कर्णालीको जनताले पढ्न नपाटा 5000 पनि कसैले हाल्दैन। अनि रवि लामिछाने जस्तालाई 60 करोड 65 करोड, पहिला पहिला पनि 2 करोड 4 करोड खातामा त एकदम थाहा नपाई थाहा नपाई आएको छ। त्यसो हुँदाखेरि अब सायद कसैले करोड करोड हालिदियो होला। अब प्रभु ब्याङ्कले हालेको छ के छ त्यो पनि खोजेको विषय होला। अब त्यो पैसा हाल्नेहरूको पनि खोजबिन होला, कसले हालेर छ के रहेछ, कालो धन रहेछ कि सेतो धन रहेछ कि न पैसा इन्डिभिजुअल जम्मा गरेर राखेको थियो कि। अब हामीले सुनेअनुसार त्यहाँ मेरै गुन्डुकै यो पोखरी थुम्का भन्ने ठाउँ छ, एन्फाको पूर्व अध्यक्षले यहाँ जग्गा खरिद गर्नुभएको छ, उहाँको दाजुभाइको जग्गामा यहाँ विवाद पऱ्यो। विवाद पर्दाखेरि मिलाउँछु भनेर निकितालाई 2 करोड मैले बुझाएको भने चिया पसलमा भनेर भन्नुहुन्छ। अस्ति मात्र उहाँले गफ गर्दै हुनुहुन्थ्यो होइन। एउटा चाहिँ औँजो पैँचो भने फिल्म बनाउने निर्माता हुनुहुन्थ्यो, यही गाडीमा 1 करोड हालेर रविले बुझायो दाइ भन्नुहुन्छ। त्यस्ता मान्छे त धेरै इन्फर्मल देखिन्छन् बाटोमा। त्यसो हुँदाखेरि उहाँहरूले यस्ता इन्फर्मल पैसा कता राख्नु त्यहाँ पनि हुनसक्छ। अहिले त खालि फर्मली ब्याङ्क खाताको मात्रै हिसाब किताब त भएको छ नि। हिजो चाहिँ नि प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम पछाडि जनतासँग सिधा कार्यक्रम चलाउँदाखेरिका उहाँका अनेक बार्गेनिङका कुराहरू एकजना पत्रकारले चाहिँ आत्महत्या गर्नुभयो होइन। त्यसैले इन्फर्मल च्यानलबाट उहाँले जम्मा गरेका धेरै पैसाहरू, अब भरत जङ्गमको अस्ति सुन्दै थिएँ, यो निकिता पनि धेरै लामो रविसँग बसिदिनु भयो, जनआस्थामा लामै इन्टरभ्यू दिनुभएको रहेछ होइन। त्यो उहाँभित्रका आन्तरिक कुराहरू पत्ता लगाउने मान्छेमध्येमा एउटा उहाँ पनि पर्नुहुन्छ। उहाँले चाहिँ विवाहको बेलामा पैसा नभएको बेलामा 75 लाख रुपियाँ मैले अर्जुनजीको चाहिँ नि सहकारीबाट, अर्जुन श्रेष्ठ सहकारीबाट दिएँ। त्यो बाबत मलाई अस्ति थुनियो। म मिलापत्र गर्ने चाहिँ नि अहिले सरकारले पछिल्लो बेला ल्याएको कानुनको कारणले मात्रै बचेर आएँ। यसमा चाहिँ निकिताजी रविजी सबैको समान दोष छ र हिजो पैसा नभएर बिहा गर्न नसकेको बेला मैले लोन दिएको मान्छे आज रातारात 90 करोडको धनी कसरी भयो? त्यसो भएको यिनीहरूको सम्बन्धमा धेरै रहँदैन, यिनीहरू बाहिर पनि बस्दैनन् भन्ने ढङ्गको अन्तर्वार्ता पनि हेरियो। त्यसो हुँदाखेरि अब यो क्षणिक तारिकमा बसे अनेक चाहिँ नि न्यायालय र सरकारको बिचको चाहिँ नि अन्तर्द्वन्द्वको फाइदा लिएँ भनेर रविले जुङ्गा मुसार्नु पनि आवश्यक छैन र घन्टे पार्टीहरूले दस्ताका घन्टी बजाउनु पनि आवश्यक छैन र घन्टे पार्टीका केही वकिलहरू म लगायतका साथीभाइलाई दुःख दिन सकिन्छ कि भनेर मिटिङ बस्या भने चाहिँ त्यो पनि म सूचना लिएर बसेको छु। अब यसरी अनावश्यक प्रतिशोधपूर्ण ढङ्गले घन्टे पार्टी र त्यसका वकिलहरू लाग्छन् भने अब हामीले पनि तिनलाई राम्रो हिसाब किताबमा राख्नुपर्छ। यो पनि तपाईँको कार्यक्रम मार्फत म जानकारी गराउँछु।
Thank you so much Maheshji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
हस् म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।